मध्य असारको समय, यो खेतीपातीको सिजन हो। यति बेला मुलुकभरका किसान खेतीबारीमा व्यस्त छन्। कृषिका लागि सिंचाईको निकै ठूलो महत्व छ। सिंचाईको सुविधा भएका क्षेत्रका किसानलाई जति सहज छ, आकाशे पानीको भर पर्नुपर्ने किसानलाई रोपाईको काम गर्न उत्तिकै गाह्रो छ। पूर्वी पहाडी जिल्ला ओखलढुङ्गाको अधिकांश भाग सुख्खाग्रस्त छ। यहाँका किसानले जसो तसो दुःख गरेर लगाएको खेतीबाट सोचे जस्तो उत्पादन लिन सकेका छैनन्। त्यसको एउटै कारण हो सिंचाईको असुविधा। कृषि क्षेत्रमा थुप्रै सम्भावना भए पनि सिंचाई सुविधा नहुँदा परम्परागत खेती प्रणालीमै यहाँका किसान निर्भर छन्। यही अवस्थालाई मध्यनजर गर्दै पछिल्लो समय ओखलढुङ्गामा सिंचाईका महत्वपूर्ण योजनाहरू सुरु गरिएका छन्। जलश्रोत तथा सिंचाई विकास डिभिजन ओखलढुङ्गाको संयोजनमा संघ र प्रदेश सरकार अन्तर्गतका 113वटा सिंचाई योजना यति बेला ओखलढुङ्गा जिल्लामा सञ्चालनमा छन्। नभएका ठाउँमा नयाँ कुलो निर्माण गर्ने र भएका ठाउँमा पुरानालाई मर्मत गर्ने काम भइरहेका छन्। स्थानीयको माग र आवश्यकताका आधारमा सुरु भएका अधिकांश ठूला योजना ठेकेदार मार्फत र मर्मत सम्भार सहितका केही साना योजना स्थानीय उपभोक्ता समिति मार्फत सञ्चालनमा छन्।
लकडाउनले गर्दा हो, यो कोभिड-19ले गर्दा अलिकति अप्ठ्यारो भएको छ, किनभने मटेरियलहरू टाइममा सिफ्ट गर्न नपाएर। अब यो महिनामै हामीले सम्पन्न गर्ने अठोट लिएको छौँ।
यो योजना सञ्चालन हुँदै गर्दाखेरि र अब सम्पन्न हुँदै गर्दाखेरि तपाईँहरू उपभोक्ताहरू कतिको उत्साहित हुनुहुन्छ?
एकदमै धेरैभन्दा धेरै उत्साहित छौँ हामी। लगभग हामी 100 घरधुरी छौँ। त्यसमा एकदम चाँडोभन्दा चाँडो सकाउनुपर्छ भनेर सबै 100 घरधुरीकै सबै जनता पनि त्यहीँ गएर श्रमदान गर्ने पनि एकदम इच्छुक भएर आफै गइराखेको छ। हुँदा हुँदा यसमा यो हाम्रो टेन्डरको काम जुन राजन सुवेदी सिंहदेवीबाट गरिराखेको छ, तिनीहरूलाई पनि चाँडो गर्नको निमित्त सबै जनताहरू गएर केही सहयोग यो कुलो सफा गर्नेदेखि लिएर चाँडो गर्नको निमित्त यही गरिरहेछौँ। अब जिल्लामै सुनेको छु सबैभन्दा क्रिटिकल काम चाहिँ सिँचाइको मध्येको यो पनि हो। यो फगुल अप्ठ्यारो ठाउँ चाहिँ फगुल कुलो, किनभने लगभग 1 किलोमिटर चाहिँ हामीले हेड लोडिङ गर्नुपर्छ।
अप्ठ्यारो?
सामान मटेरियल कुलोसम्म पुर्याउन, निर्माण सामग्री पुर्याउनलाई 1 किलोमिटर मान्छेले बोक्नुपर्छ। त्यो भएको कारणले एकदम अप्ठ्यारो छ। हामीले थोरै अलिकति ठेकदारभन्दा थोरै अगाडि काम सुरु गरेको थियौँ, त्यही भएर हाम्रो काम अलिकति अगाडि बढ्यो। ठेकदारले पनि एकदम राम्रै गर्नुभएको छ। ठेकदारको 1/4 काम सकिएको छ।
अब तपाईँहरूले जुन लक्ष्य लिनु भएको छ 2 महिना पछाडि यो कुलोमा पानी चलाउने, ठेकेदारको काम अब 2 महिनाभित्रमा सम्पन्न हुन्छ के छ?
हजुर, त्यसमा उहाँहरूको त्यसमा पनि अलिकति अप्ठ्यारो छ। त्यो सकाउनको निमित्त हामी आफै पनि उपभोक्ता समिति उहाँहरूलाई सहयोगमा अस्ति पनि हामीले सरसफाइ गऱ्यौँ, कुलो सरसफाइ गऱ्यौँ। उहाँहरूलाई चाँडो गर्नको निमित्त यहाँ पानी चाँडो झार्नको निमित्त हामीले सहयोग गरेर 2 महिनाभित्र झार्ने हाम्रो एकदम लक्ष्य लिएको छौँ।
लगभग यहाँ 75-76 जना परिवार, 75-76 घरधुरी अहिले हामी मोही छौँ होइन।
ए मोही हुनुहुन्छ।
यो मोही क्षेत्रफल लगभग तपाईँको 8 हेक्टर जमिन यो कुलाले सिन्चित हुन्छ।
क्षेत्रफल चाहिँ सिँचाइ हुन्छ। अब परम्परागत खेती गर्ने जुन चलन छ नि, अब गाउँघरमा धान मकै गहुँहरू मात्र लाउने, त्यसले गर्दाखेरि अब यो आर्थिक पाटोबाट जोड्दाखेरि आधुनिक खालका तरकारीहरू अथवा आधुनिक खेतीहरू नगदे बालीहरू लगाउने सम्भावनाहरू के छ?
हजुर,
यहाँको उपभोक्ताहरू कतिको उत्साहित हुनुहुन्छ?
होइन, यो कुरा लाउने कुरामा तपाईँको अरू धान गहुँ मकैभन्दा रेगुलरभन्दा अरू बेमौसमी तरकारीहरू लाउने पहिला पनि सिस्टम थियो, नलाएको होइन, पहिला पनि गरेका थिए, तर थोरै मात्रामा हल्का फुल्का त्यत्रो जीवनस्तर उकास्ने गरी भएका थिएनन्।
किन थोरै गर्नुभएको थियो होला त्यो बेला?
पानीको अभावले, कुलाको अभावले, पानी नआएको कारणले, समस्या भएको कारणले बर्खामा पुरै कुलो लगिदिन्थ्यो होइन, त्यो भएको कारणले थोरै थोरै मात्रै गर्थे।
ए
तर अहिले कुलो मजबुती बनाएर ल्याएका छौँ हामीले, जीवनस्तर उक्सिन्छ अब होइन। उहाँहरूले राम्रो माटो छ, सबै कुरा बेमौसमी तरकारीहरू, सबै कुरा फलफुलहरू, करेसाबारी सुधार सबै कार्यक्रम यो कुलाले समेट्छ, आर्थिक बाटो राम्रो हुन्छ, सुधार हुन्छ भन्ने मैले सोचेको छु।
विगतमा कति दुःख थियो, अब अहिले त धेरै यो यस्तो आयोजना आएपछि राम्रो भइरहेछ। पहिला सबैले कोदो रोप्थ्यो भने अहिले धानै धान रोपिराखेका छन् मान्छेहरूले।
त्यस्तो सरसर्ती हेर्दा त राम्रै नै छ छन चाहिँ। अब त्यो सबै किसानमा भर पर्छ, गर्ने नगर्ने।
अब सजिलो हुन्छ होला जस्तो लाग्छ सर। पहिला चाहिँ अब यो कुलो नहुँदाखेरि कहिले भत्किने, कहिले पहिरो जाने, गोरु नारेर पनि फेरि कुद्दै जानु पर्थ्यो। अब चाहिँ अलिक सजिलो होला, सहज होला भन्ने आशा लिएको छौँ सर हामीले। अब चाहिँ दैनिक पानी सजिलोसँग आउँछ होला। अब पहिला चाहिँ पानी एकछिन छ भने एकछिन छैन, त्यस्तो हुन्थ्यो। अब चाहिँ सहज हुन्छ होला जस्तो लागेको छ सर।
यो जुन योजना यो पोखरी निर्माण भएको कारण चाहिँ किनकि यो पानी नभएको होइन भएको थियो, तर त्यो चाहिँ सिधा हामीले प्रयोग गर्न नमिल्ने, कसरी हामीलाई धानको बिउ राख्ने बेला भएको छ। अब उसले रोडले होइन हाम्रो पाइपहरू चाहिँ आफैले काटेर यहाँ थुपारिरहेको छ, त्यसलाई जोड्ने हाम्रो अलिकति समय भएको थिएन। र यो पोखरी आउँदाखेरि हामी चाहिँ साँच्चै भाग्यमानी ठानेका छौँ। र हामी सबै जुन हामी यहाँ 5 घरे उपभोक्ताहरू छौँ, हामी एक घरको परिवार जस्तै गरेर हामी एक आपसमा मिलिजुली चाहिँ काम पनि गरिरहेछौँ र यसमा चाहिँ हामी भाग्यशाली छ भनेर हामी धेरै खुसियाली छौँ।
हाम्रो योजना सकेसम्म गुणस्तरीय होस्, टिकाउ होस्, दीर्घकालीन योजना बनोस् भनेर हाम्रो समितिबाट हुन सक्ने साथ सहयोग अपनत्वको विकास हामी सबैले गरेका पनि छौँ। त्यसरी पनि योजना स्थलमा हामी खटेका पनि छौँ, डटेका पनि छौँ, लागेका पनि छौँ र उपभोक्ताहरूलाई पनि हामीले अलि चासो बढी जिज्ञासा उनीहरूलाई योजना स्थलमै पनि लगेर अब उहाँहरूले पनि अनुगमन निरीक्षण गराएका छौँ र अब यो योजना चाँडै सम्पन्न होस् भन्ने हिसाब किताबले यो उपभोक्ता समिति हामी सबै लागिरहेका पनि छौँ, खटेका पनि छौँ। त्यो कुरा पनि म उहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु र अब यो योजना छिटै सम्पन्न भएपछि यही सालबाट सकेसम्म यही सालबाट हामीले अब पानी सञ्चालन गरेर यो सम्पूर्ण यो खेत पाखो भइसकेको खेतहरूलाई हामीले अब फेरि खेतमा परिणत गरेर यो गाउँठाउँमा बाह्रै मास हिउँदो वर्ष हरियाली गाउँको रूपमा विकास गर्ने, आर्थिक समृद्धि गरिबी न्यूनीकरणको रूपमा यो गाउँलाई अगाडि बढाउने कुरामा सबैको साथ सहयोग र हामी समितिबाट पनि गर्नुपर्ने आफ्नो काम कर्तव्य हामी पुरा गरेर छोड्छौँ भनेर म उहाँहरूलाई विश्वस्त आश्वस्त बनाउन चाहन्छु।
सिँचाइकै समस्याले गर्दाखेरि कति गर्छु भनेर जुन जोस जाँगर लिएको कृषकहरूले पनि खेती गर्न पाइरहेको छैनन्। र अर्को कुरो एउटा हामीले विकाससँगै विन्यास भने जस्तै हामीले यो सडक बाटो ल्यायौँ अनि हाम्रो यो नियमित चल्ने ढेप्लोको नियमित चल्ने कुलो थियो, त्यो कुलो सबै भत्कियो। र हामी चाहिँ अहिले हेर्ने हो भने हाम्रो खेतबारीहरू सुक्खा, यदि पानी परे यो वर्ष अलिक पानीले साथ दिइरहेको छ, नभए सुक्खा हुने अवस्था हो, किनभने त्यो अहिले तत्कालै कुलो ल्याउने सम्भावना पनि छैन। र त्यसैले अब यो सिँचाइले चाहिँ हामीले चाहिँ वर्षै हिउँदे जो सिजनल बालीहरू मात्रै लाउने प्राय गरेको छौँ। तर अब यो पोखरीले गर्दाखेरि चाहिँ हामी बाह्रै मास हामीले तरकारी, फलफुल र अन्न बालीहरू लाएर चाहिँ हामी आफू उपभोग गर्नुको साथै नगद आर्जन गरेर आफ्नो घर व्यवहारमा चाहिँ सुधार आउनेछ र आफ्नो बालबच्चालाई पढाउनलाई केही यो व्यवसायबाट, कृषि व्यवसायबाट आम्दानी गरेर चाहिँ टेवा मिल्नेछ भन्ने।
कहाँ कहाँ छन्?
हाम्रो सबभन्दा नजिक भनेको हाम्रो यही स्थानीय बजार केतुके मङ्गलबारे हटिया हो। त्यसपछि माने भान्ज्याङसम्म पनि हामी जान्छौँ। माने भान्ज्याङ बिहिबारे हटिया र ओखलढुङ्गा शनिबारे बुधबार हटिया हाम्रो नजिकको बजार चाहिँ यिनीहरू नै हुन्।
तपाईँको यो योजना सञ्चालन भएको ठाउँमा तपाईँको ढ्याप्लो गाउँबाट यो गफ गरिरहँदाखेरि अलिक पारी अर्को गाउँ देखिँदो रहेछ, जहाँ चाहिँ तरकारी खेती प्रशस्तै लगाएको पाइन्छ।
हजुर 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 हजुर, व्यावसायिक सुरु गरेको छ।
यो व्यावसायिक तरकारी खेती होला सायद।
एक दुई भाइले चाहिँ एउटा व्यावसायिक रूपले चाहिँ उनीहरू फर्मै दर्ता गरेर सुरु गर्नुभएको छ।
त्यस्तै खालको तर व्यावसायिक तरकारी खेती गर्नको लागि तपाईँको गाउँमा चाहिँ सम्भावना के छ?
एकदम सम्भावना छ। यहाँको माटो हावापानी एकदम राम्रो छ। यहाँ जुनसुकै किसिमको लेकदेखि बेसीसम्म फल्ने फलफुलहरू यहाँ हुन्छन् र हरेक किसिमको तरकारीहरू लगाउन सकिन्छ। यहाँको माटो उर्वरा भएको कारणले यो एकदम सम्भावना छ। जग्गा पनि राम्रो छ र अहिले चाहिँ हामीले रोडको पनि सुविधा भएकोले एकदमै यो सम्भावना छ। र हाम्रो सोच पनि त्यही नै हो, भोलिको दिनमा हामी एउटा व्यवसाय निर्वाहमुखी होइन, हामी चाहिँ व्यावसायिक खेती गरेर आय आर्जन गर्नुपर्छ र हामी यहाँ यो एउटा स्वरोजगारको वातावरण सिर्जना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य लक्ष्य हो।
कतिपय आयोजनाको काम सकिएको छ, केही भने निर्माणाधीन अवस्थामा छन्। जिल्लाका विभिन्न ठाउँमा यसरी सम्पन्न भएका सिंचाई योजनाबाट किसानले लाभ लिन थालिसकेका छन्। दशकौं अघिदेखिको सिंचाईको आवश्यकता अहिले पूरा भएपछि किसानहरू निकै खुसी छन्।
आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ गुनासो थियो, यो कुलो हाम्रो बन्नेदेखि हामी पेटभरि अन्न खान पाउँथ्यौँ होला भन्ने थियो। अहिले चाहिँ नि यो त हजुरहरू मार्फतबाट दिएपछि चाहिँ हामी धेरै खुसी, हाम्रो छाती ठुलो भएर अब हामी पेटभरि अन्न खान पाउँछौँ, आरामले भैँसीलाई घाँस काट्दा पनि पानी यतापट्टि लाउँ है अब भनेर त्यो पानी लाएर फेरि पनि घाँस काट्नलाई डोको बोकेर त्यही खेता वरिपरि घाँस काटेर वस्तुलाई पालेर त्यही मलमूत्रलाई चाहिँ खेतामा लगाएर आजका दिनमा भन्दा भोलिका दिनमा अलिक बेसी कमाइहरू उत्पादन गर्न पाउँछौँ भन्ने आशामा छौँ।
हामीलाई यो पानीको पहिला साह्रै दुःख थियो, यो ठाउँ मरुभूमि एउटा सुक्खा पनि हो पहिला। जुन चाहिँ यो सञ्चालन भएपछि सबैको एउटा चाहिँ हरिहराउ र भरिभराउ चाहिँ मान्छेको आर्थिक अवस्था चाहिँ यहाँका किसानहरूको अझै चाहिँ बढेको छ।
यहाँ 28-30 जना जति मोही छौँ हामी।
हजुर।
र यी मोहीहरूलाई कुलो खन्दा सोर्दा यो धेरै दुःख हैरान पनि भएको थियो।
ए पहिला
पहिलेदेखि हामीले खनेको कुलो हो अनि बडो कटिलो भएको थियो।
ए
अहिले यो योजना आएपछि त अब धेरै खुसी व्यक्त भएका छन्। अब
पहिलाको कुरा यसो सम्झिनुहोस् न, तपाईँ अलिकति ज्येष्ठ पनि हुनुहुन्छ, कसरी कुलो मर्मत गर्नुहुन्थ्यो, कति समयसम्म तपाईँहरूले यसलाई खन्नु पर्थ्यो, के थियो?
3 दिन 4 दिन चाहिँ मोहीहरू जम्मा भएर थोरै हुने, एक रोपनी हुनेले एक दिन, 2-3 रोपनी 4 रोपनी 5 रोपनीसम्म हुँदै जानेले 2 दिन 3 दिन गर्दै कुलो खन्थ्यौँ हामी।
ए
आफ्नै स्रोत साधनहरू सबै लाने खन्ने।
हजुर
अब यहाँ कुनै यो कुलाको केही सरसामानहरू पनि छैन हाम्रो।
हजुर।
अनि आफू आफैले लाने, खन्ने, बनाउने, ल्याउने। अब कहीँ लडेका ठाउँमा गाह्रो लाउने, नभएर कहीँ बगेका ठाउँमा पाइप पनि लाएर ल्यायौँ।
ए
र अहिले यतिखेर यो कुलो खनिसकेर चाहिँ पल्ला छेउ पुग्दाखेरि एकदम खुसी गदगद भएका छन्।
अहिले चाहिँ कस्तो भएको छ बनेको, यो कस्तो बनेको छ?
एकदम राम्रो छ।
धेरै पहिलादेखि नै यस्तो योजना परिदियो भने केही हुन्थ्यो भन्ने सबैको हुँदाहुँदै पनि, चाहना हुँदाहुँदै पनि बल्ल तल्ल पायो। यहाँको जनता सबै एकदम उत्साहित छौँ। अब पानी धेर कामहरू धेरै प्रतिशत भइसकेको छ। अब थोरै मात्रै बाँकी छ, जसरी पनि पानी अब आउने निश्चित नै छ। त्यो भएर एकदम खुसी छौँ।
विगतका सुक्खाग्रस्त खेतबारीमा अहिले पर्याप्त सिंचाईको सुविधा पुगेपछि हरियाली बनेका छन्। यो सँगै यहाँका किसानले परम्परागत खेतीलाई आधुनिकतामा रूपान्तरण गर्न थालेका छन्। सिंचाई सुविधा पुगेका ठाउँका किसानहरूको तरकारी खेती गरेर आत्मनिर्भर बन्ने योजना छ।
पहिला खाने पानीसम्म थिएन, त्यो समस्या थियो। अनि अब अहिले हामी तरकारी खेती गर्छौँ, टमाटर, भ्यान्टा, काउली, बन्दा, लिची हरेक कुराहरू हामी समाधान गरेर उपलब्ध गरेर हामी ठाउँ ठाउँमा लगेर हामी बिक्री गर्न पनि सक्छौँ। फलाटे कोसाट अब हाम्रो नजिकको बजार त्यही छ, फेदीकोठमा लगेर पनि हामी उपलब्ध गर्न सक्छौँ।
अहिले चाहिँ कसरी खेतीबाली लाउनु भएको छ, के के लाउनुहुन्छ?
अहिले त हामीले मकै, आलु, कोदो त्यस्तै लगाएको छौँ सर। टमाटर लगाउँछौँ, बन्दा लगाउँछौँ, अलैँची लगाउँछौँ।
ए।
अब हामीले त तरकारी खेती गर्ने, उन्नत जातको त खेती गर्ने, यो सधैँभरि धान, सधैँभरि गहुँ, सधैँभरि मकैमा निर्भर नपरौँ भन्ने हाम्रो हिसाब किताब हो। अब आम जनताको के हुन्छ सोच, योजना सम्पन्न गरौँ। हामीले 24 आवर्स पानी निरन्तरता दिन सक्यौँ भने हामी चाहिँ तरकारी खेती नगदे बालीमा हामी चाहिँ निर्भर हुने हाम्रो सोच छ।
ओखलढुङ्गाका गाउँहरूमा करोडौं लगानीमा बनेका सिंचाई योजनाले गाउँघरमा समृद्धिको जग बसाएको छ। आयोजनाको काम समयमै सक्नु, पारदर्शी बनाउनु र त्यसबाट किसानलाई उपलब्धि दिलाउन जिल्लाका जनप्रतिनिधिहरू पनि लागि परेका छन्।
अब यो तल्लो ट्याङ्की पिभिसी ढलान, अर्को ढलान भएर हाफ ढलान पनि भइसक्यो। अब लगभग दोस्रो ढलान अन्तिम हुँदैछ। अनि हल्का फल्का अलिकति काम राम्रो नभएको हो कि कतैबाट पानी सिपेज होला कि भन्ने मलाई शङ्का लागेको छ। त्यो शङ्काको निवारण हुनुपर्छ। यो कामदारहरूले गर्नुपर्छ, ठेकेदार भए ठेकेदारले गर्नुपर्छ, समितिले गरेको भने समितिले गर्नुपर्छ। सामान ढुवानी गरिदिनु भयो, ल्याइदिनु भयो। उत्तम गिरिज्यूले चाहिँ यहाँ हिजो पनि काम गरे हो। यहाँ मैले भएको जति काम एरिया फेरियाको सबै उहाँलाई दिएको छ, उहाँ स्काइबाट भएको नाताले। पोहोरको समय नि उहाँले गर्नुभयो, अहिले उहाँले नै गर्नुभयो। उहाँले सामान झारिदिएर धेरै सहयोग गरेर लाखौँ लाखौँ सामान झारिदिएर उहाँले नै उहाँहरूलाई बढीभन्दा बढी सहयोग गरेर काम भएको। उहाँहरूले यो काम गर्न सक्ने हैसियत थिएन। मैले सिधै भन्दाखेरि हैसियत थिएन। कसैले ठेकेदारलाई दिने हो कि राम्रो मान्छेलाई काम बिग्रिनु हुँदैन भनेर उपभोक्ता समितिलाई बारम्बार मैले चाहिँ टर्चर दिएको त्यही गरेको। उपभोक्ता समितिलाई मैले भने उपभोक्ता समितिलाई र वडा अध्यक्षलाई दाइजो दिएको त होइन नि राज्यले, हो दाइजो होइन नि। अब यहाँ त यहाँको जनतालाई दिएको। यहाँ हेर्नुहोस्, यी तमाम जनता दुःख पाएको जनता छन्, राम्रोसँग गरी खाउनु भनेर राज्यले लगानी गरिदिएको। यहाँका उपभोक्ता समितिले राम्रो काम गर्नु भन्यो भने मैले दिने सेवा सुविधा केही पाउनुहुन्न। काम जसरी पनि चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ, बालुवा राम्रो हाल्नुपर्छ, गिटी राम्रो हाल्नुपर्छ।
अब माथिल्लो ढलान र दोस्रो ढलान काहीँ सिपेज हुन लागेको छ भने त्यहाँनिर वाटर प्रुफ हाल्नुपर्छ।
सञ्चालित योजनाको काम समयमै सक्न र मापदण्ड अनुसारको बनाउन सिंचाईका प्राविधिकहरूले नियमित अनुगमन अवलोकन गरिरहेका छन्।
योजनाहरू निकै ऱ्यापिड रूपमा तपाईँको ठेक्का निर्माण व्यवसाय होस् चाहे उपभोक्ता समिति होस्, तपाईँको निर्माण व्यवसायबाट पनि टाइममै सकिएको योजनाहरू पनि हामी यो विगत 2 वर्षदेखिको एक्सपिरियन्समा हामी खटेर डिभिजन कार्यालयसँग समन्वय गरेर हामी सम्पूर्ण अफिस टिम खटेर कसरी हुन्छ हामी समयमै कार्य सम्पन्न गराएर अगाडि बढिरहेछौँ। र अहिलेसम्मको प्रगति हेर्दाखेरि विगत इतिहास तपाईँको ठ्याक्कै म 73-74 सालमा यहाँ आएको हो, फर्स्ट पोस्टिङ मेरो यहीँ हो र लकली भनौँ यो योजना पनि मेरो पहिलो कार्यक्षेत्रमा परेको थियो। त्यतिखेर मैले 73-74 सर्वे गरेको पहिलो योजना मेरो यो पनि हो र हाम्रो अफिस टिम कोअर्डिनेसनबाट निरन्तर खटाइको हिसाबले गर्दाखेरि तपाईँको योजना अहिले निकै ऱ्यापिड छन्, हामी समयमा काम सकेका छौँ र विगतको इतिहासमा अहिले डिभिजन पर्फेक्ट स्थितिमा छन् भनौँ न, टाइमिङमा छ भन्नुपर्छ।
यो 25 हेक्टर जग्गामा लाग्ने विभिन्न किसिमका तरकारी बाली र अरू बालीहरू जसलाई हामीले चाहिँ कम सिँचाइ गरेर पुर्याउन सक्छौँ। त्यस्तोमा चाहिँ बालीहरूलाई कति पानी चाहिन्छ त, वर्षैभरि कति पानी चाहिन्छ, त्यसमा चाहिँ एभरेज लिएर होइन यो 24 घन्टामा विभिन्न समय जस्तो मर्निङमा चाहिँ अलिकति बढी पानी खर्च हुन्छ, दिउँसो पनि बढी पानी जान्छ, राति पानी युज हुँदैन क्या, राति स्टोरेज मात्र हुने हो। त्यो 24 घन्टामा सप्लाई चाहिँ आइराख्ने र यता युज पनि भइराख्ने हो भने कति क्षमता चाहिन्छ स्टोर गर्नलाई, पानी अपुग कति हुन्छ त, त्यो म्याक्सिमम् डेफिसिटको आधारमा डिजाइन गरिएको। त्यसको आधारमा 25 रोपनीलाई दुईटालाई 2,80,000 लिटरले चाहिँ पुग्ने रहेछ। त्यही भएर चाहिँ दुईवटा पोखरी डिजाइन गरेर दिएको छ।
कहिलेसम्म सकिने के छ यसको टार्गेट मिति?
यो असारको 25 सम्ममा चाहिँ सकाइसक्नुपर्ने हो, तर कामको गति हेर्दा सायद यो 15 देखि 20 दिनमा सकिन्छ जस्तो छ काम।
जिल्लामा सञ्चालित कतिपय सिंचाई योजनाहरूका विषयमा केही प्रश्नहरू उठिरहेका छन्, तर सबै योजना विधि, प्रक्रिया र मापदण्ड अनुसार चलिरहेको जलश्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको दावी छ।
लकडाउनले चाहिँ सुरुमा पहिलो 3 हप्ता चाहिँ साह्रै असर गर्यो। भइरहेको निर्माण कार्यहरूमा सामग्रीको अभाव भयो र पछि समन्वय समितिहरू जुन अब यहाँ कमान्ड पोस्ट जुन खडा भएको छ उहाँको समन्वयमा चाहिँ पासहरू उपलब्ध गराएर सिमेन्ट उदयपुर कटारीतिरबाट ल्याउने काम भयो। अनि ढुवानी जस्तै ढुङ्गा गिटी अब बालुवाहरू ढुवानीमा चाहिँ सहज भएको छ पास उपलब्ध गराएर।
ए पास उपलब्ध गराएर। अब यो लकडाउनले गर्दाखेरि केही अझै पनि कुनै कुनै योजनाहरूकोमा पाइपहरूको अभाव भएका कुराहरू, अरू केही सामानहरू अभाव भएका कुराहरू पनि सुनिन्छन्।
अब यो पाइपहरू चाहिँ प्रायः जसो कि हेटौडा कि वीरगन्ज या धरानबाट ल्याउने पहिला चाहिँ गर्ने गर्थे ओखलढुङ्गाका व्यवसायीहरूले, र त्यो चाहिँ अहिले टाढाको पास दिँदाखेरि चाहिँ अलिक समस्या आइरहेछ, टाढाको पास दिएको छैन र यो उदयपुरसम्मको चाहिँ सजिलो छ त्यो दिनलाई।
ए उपभोक्ताहरूले सञ्चालन गर्दै गरेका ती योजनाहरूमा चाहिँ समस्या रहेछ।
हजुर, उपभोक्ताहरूकोमा समस्या छ।
अब उहाँहरू आफैले
इभन निर्माण व्यवसायले पनि ल्याउन सकेका छैन, कन्ट्र्याक्टरहरूले पनि ल्याउन सकेका छैन टाढाकोबाट पाइपहरू।
यसको लागि यस कार्यालयबाट कसरी सहजीकरण गर्नुभएको छ कि त्यसको जिम्मा उपभोक्ता आफैले लिनुपर्ने हो?
उपभोक्ता आफैले लिनुपर्ने हो, तर यो अब जटिल समस्या अब क्रिटिकल टाइम रहेको हुनाले हामीले चाहिँ अब सिडिओ कार्यालयबाट समन्वय गर्दाखेरि अब 2-3 जिल्ला 4-5 वटा जिल्लासँग समन्वय गर्नुपर्ने हुनाले अलिक समस्या आइरहेको छ त्यो टाढाबाट ढुवानी गर्दाखेरि।
अन्य कामहरू कसरी भइरहेका छन् कार्यालयबाट?
अन्य कामहरू चाहिँ अब हामीसँग भएको चाहिँ मजौला सिँचाइ आयोजना प्रदेश सरकारबाट छ, मजौला र नयाँ प्रविधिमा आधारित सिँचाइ योजनाहरू छन्, अनि तटबन्ध र पहिरो साना साना तटबन्ध र पहिरोको काम पनि छ र केन्द्र सरकारबाट एडिबी र कुवेत सरकारको लगानीमा 4वटा योजनाहरू चाहिँ सञ्चालित छन् र त्यसमा चाहिँ बजेट अभावहरू चाहिँ छैन।
हजुर।
र तर यो लकडाउनको असरले गर्दा त्यहाँ पनि काम जुन निश्चित समयमा सकिनुपर्ने हो त्यो चाहिँ नसकिने जस्तो अवस्था आइरहेछ एक दुईवटा प्रोजेक्टमा चाहिँ।
यो असार मसान्तमा सकिने हाम्रा योजनाहरू कति थिए?
यो असार मसान्तमा सक्नलाई असार मसान्त भन्दा पनि हामी बिउ छर्नको लागि लगभग जेठको पहिलो हप्तामा बिउ छर्ने चलन हुँदो रहेछ, अनि त्यो धानको बिउ चाहिँ अनि त्यो हामी वैशाखभित्रमा केही न केही अब योजना सम्पन्न गरेर लगभग 14-15वटा सम्पन्न गरेर सहजीकरण गर्न सकिन्छ कि भनेर टार्गेट राखेर गएको थियौँ अगाडि, तर मेटेरियल अभावहरूले गर्दा त्यो चाहिँ अलिक पर धकेलियो।
धानको बिउ राख्ने।
जेठ अहिले भनौँ न 20-22 गतेसम्म पनि लगभग 80-90% काम मात्रै सकिएको छ 14-15वटा योजनामा।
ए के हुन्छ त त्यो काम अब असार मसान्तमा सकिन्छ?
असार मसान्तको भन्दा पनि असार 25 गतेसम्म हामीले टार्गेट दिएका हुन्छौँ समितिलाई। अब त्यो काम सकेन भने फेरि नवीकरण गर्छन्, अडिट गरेर पेस गर्छन् होइन। अनि पुनः सम्झौता गरेर अगाडि बढ्छन् साउनदेखि।
केही केही विवादहरू पनि यस कार्यालयसँग जोडिएर, तपाईँसँग जोडिएर आएका केही बाहिर केही कुराहरू पनि सार्वजनिक भएका थिए केही योजनाहरूको विषयमा पनि, के छ यस विषयमा तपाईँको धारणा?
हजुर हजुर हजुर। अब यसमा के छ भने जुन विषयहरू कुनै मिडियाहरूमा आयो, त्यो मिडियामा आएको कुराहरू चाहिँ उहाँहरूले चाहिँ नबुझिकन, तथ्यमा आधारित नभइकन उहाँहरूले चाहिँ प्रेषित गर्नुभएको छ र त्यो तथ्यहरू चाहिँ अफिससँग बुझेर गरेको भए यो गलत र भ्रम चाहिँ फैलिँदैन थियो होला। किसान र आम अभिभावक भनौँ न, अब गाउँमा बस्ने अब ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र जिल्लालाई माया गर्ने मान्छेहरू जो हुनुहुन्छ नागरिकहरू, उहाँहरूलाई चाहिँ यो यस्तो मिडियामा आइरहेको कुरामा चाहिँ सत्यता छैन, विश्वास नगर्नु होला र भ्रममा नपर्नु होला म चाहिँ अनुरोध गर्न चाहन्छु। केही कुरा छ भने बरु अफिसमा आएर उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ।
नेपाल कृषि प्रधान देश हो। यहाँका सबैजसो नागरिक प्रत्यक्ष वा परोक्ष कृषिसँग जोडिएका छन्। सरकारले पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर समृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। सरकारी लक्ष्य सञ्चालित आयोजना र किसानको उत्साह हेर्दा ओखलढुंगामा सञ्चालित सिंचाई योजनाको प्रभावकारिता बढ्ने र किसानलाई आत्मनिर्भर बनाउँदै उत्पादन र बजारीकरणसँग जोडेर समृद्धि हासिल गर्न सकिने थुप्रै सम्भावनाहरू बढिरहेका छन्।